हरे कृष्ण, नमस्कार। यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ अनि यतिखेर हामीलाई तपाईँहरू गीता ज्ञान मार्फत पनि हेरिरहनु भएको छ र हामी यस च्यानल मार्फत आयुर्वेदिक खानेकुराको बारेमा जानकारी, ब्युटी टिप्सहरू र जीवनलाई सुधार्ने कुराहरू गर्ने गर्छौँ। ब्युटीसँग रिलेटेड हरेक भिडियोहरू यस च्यानल मार्फत प्रस्तुत गर्ने गर्छौँ। भिडियो कस्तो लाग्छ, मनपर्छ भने लाइक तथा सेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आज यहाँले बट्टामा देखिरहनु भएको छ, हामी बेसारको बारेमा कुराकानी गर्दैछौँ, यानि कि टर्मरिक पाउडर। र यतिखेर कोरोना भाइरसको महामारीका बीचमा छौँ र बेसार पानी निकै प्रचलित छ। तपाईँ हामी सबैले बेसार पानीको निकै गुणगान सुनिरहेका छौँ। प्रधानमन्त्रीलाई व्यङ्ग्य गर्नेदेखि लिएर बेसारको बारेमा विभिन्न कार्टुनहरू समेत हामीले बनाउन भ्याइसकेका छौँ। र बेसार कतिको खाँदै हुनुहुन्छ यो कोरोनाको महामारीका बीचमा? बेसारको बारेमा तपाईँलाई कति कुरा थाहा छ? यसको साइड इफेक्टको बारेमा थाहा छ कि छैन? अथवा यो कति खानुपर्छ भन्ने कुरा थाहा छ कि छैन? बेसार खानुपर्छ भन्दैमा हामीले बच्चादेखि बुढौलीसम्मलाई रोगीहरूलाई जतिखेर पाए त्यतिखेर जति मन लाग्यो त्यति मात्रामा बेसार दिन मिल्छ कि मिल्दैन? आउनुहोस्, बेसारको बारेमा पूर्ण जानकारी लिनुहोस् आजको भिडियोमा। कहिलेकाहीँ बेसारको पहेँलोपन अनुहारमा हुनु सामान्य हो, तर कसै कसैलाई एलर्जी, रेडनेस र इरिटेसन वा स्वेलिङ पनि हुन्छ बेसारको कारणले। बेसार प्रयोग गरेर स्किनमा एलर्जी भएको केही हाम्रो मित्रहरू हुनुहुन्छ। हाम्रो त अब हरेक फेस प्याकमा बेसार त मिक्स भएकै हुन्छ र जसलाई बेसारबाट एलर्जी छ अथवा कुनै पनि कुराबाट कहिलेकाहीँ एलर्जी हुनसक्छ, कसैको धेरै सेन्सिटिभ स्किन हुन्छ र बेसारबाट एलर्जी छ भने त तपाईँलाई त्यो सबै समस्या हुने नै भयो। बेसारको कारणले कहिलेकाहीँ एलर्जी, रेडनेस, इरिटेसन वा स्वेलिङ हुनसक्छ, सुन्निने हुनसक्छ। बेसार धेरै सेवन गर्दा पेटमा समस्या आउन सक्छ। आज म बेसारको साइड इफेक्टका बारेमा सुरुमा कुरा गर्दैछु, त्यसपछि फाइदा त छँदैछ। अहिले धेरै प्रचलित रूपमा रहेको बेसार धेरैजनाले सेवन गर्नुभएकोले हामी पहिला चाहिँ यसको साइड इफेक्टकै बारेमा चर्चा गरौँ भन्ने मलाई लागिरहेको छ। बेसार धेरै सेवन गर्दा पेटमा समस्या आउन सक्छ। यसले तपाईँको बडीलाई तताउने काम गर्छ। त्यसैले धेरै गर्मीमा धेरै बेसार खान राम्रो हुँदैन। हुन त यसपालि खै किन हो, कोरोना भाइरस जतिखेरदेखि आइरहेको छ कि हामीले गर्मीको त्यति धेरै अनुभूति गरेका छैनौँ। विशेष गरेर झापा, मोरङ, सुनसरी एकदमै धेरै गर्मी ठाउँ हो र यसपालि पनि हामीले गर्मीको एक दिन पनि महसुस गरेका छैनौँ। जाडो, बिहान उठ्दा स्वेटर लाउनुपर्छ, बेलुका सिरक ओढेर सुत्नुपर्छ, यस्तै छ है यताको मौसम। र यो गर्मी त्यति धेरै नभएकोले बेसार खाँदा त्यति धेरै साइड इफेक्ट गर्दैन, तर धेरै गर्मीमा धेरै बेसार खान राम्रो हुँदैन। यसले के गर्छ, किडनीमा पत्थरिया बनाउन सक्छ, पेटमा गडबडी गराउन सक्छ, डायरिया गराउन सक्छ, एलर्जी हुन सक्छ। त्यसैले बेसार कति मात्रामा खाने त, यसको बारेमा पनि म कुरा गर्नेछु। 2 वा 3 पटक अनुहारमा दुधमा राखेर बेसार लगाए तपाईँको यसले आफ्नो स्किनमा धेरै हदसम्म चेन्ज गरिदिन्छ। यसलाई क्लिन्जिङ गर्न मिल्छ अनुहारमा बेसार र दुधले। यसको धेरै प्रयोग गर्दा चाहिँ स्किनमा एलर्जी हुन सक्छ। धेरै बेसार खाँदा भने टाउको दुख्ने समस्या हुन सक्छ। तपाईँले धेरै बेसार सेवन गरिरहनु भएको छ र अचानक तपाईँलाई टाउको दुख्न थालेको छ भने सम्झनुहोस् बेसारको कारण तपाईँलाई यो साइड इफेक्ट भइरहेको छ। धेरै बेसार खाँदा तपाईँको एलर्जी हुन सक्छ स्किनमा र साथमा टाउको दुख्न सक्छ। कस्तुरी बेसार स्वास्थ्य र सौन्दर्य दुवैका लागि राम्रो हो, त्यसैले बेसार प्योर हुन आवश्यक छ। बजारमा पाउने बेसारहरू धेरै मात्रामा मिसावट भइरहेको हुन्छ। बजारको बेसारहरू तपाईँले युज गरिरहनु भएको छ भने धेरै मात्रामा यो मिसावट भइरहेको छ। बेसारले स्किन ग्लो बनाउँछ, त्यस्तै गरेर डार्क स्पट रिमुभ गर्ने काम गर्छ, स्किनमा तपाईँको ग्लो ल्याउने काम गर्छ, तपाईँको स्किनलाई राम्रो बनाउने काम गर्छ। र बेसारको बारेमा कुराकानी गर्नुपर्दा बेसार के हो त? बेसारले स्किन डार्क स्पट त रिमुभ गर्छ नै, तपाईँको सनट्यानलाई पनि स्किनबाट हटाउने काम गर्छ। बेसारमा शक्तिशाली एन्टी इन्फ्लेमेटरी र स्ट्रङ एन्टिअक्सिडेन्ट प्रपर्टी हुन्छ। यसलाई दिनमा 1 ग्राम खान राम्रो हुन्छ। त्यसैले कति मात्रामा खाने भन्दा जोखेर तपाईँले दिनको 1 ग्राम बेसार खान सक्नुहुन्छ। शरीरभित्रको ब्याड ब्याक्टेरियालाई यसले मार्ने काम गर्छ, त्यसैले इम्युनिटी सिस्टम बुस्टको लागि बेसारको सेवन गर्ने गरिन्छ। तपाईँको शरीरभित्रको ब्याड ब्याक्टेरियालाई यसले मार्ने गर्छ, शरीरमा एन्टिअक्सिडेन्ट बढाउने काम गर्छ, ब्रेन फङ्सनलाई राम्रो बनाउँछ, यसले मुटु रोगमा कमी गराउँछ, क्यान्सर हुनबाट बचाउँछ र डिप्रेसन हुनबाट पनि यसले बचाउने काम गर्छ हजुरलाई। त्यसैले बेसार तपाईँको स्वास्थ्यको लागि राम्रो हो। घाँटीमा कुनै पनि समस्या छ, टन्सिल विशेष गरेर यो सबैभन्दा राम्रो औषधि हो। तातो दुध वा तातो पानीमा वा महसँग मिसाएर यसलाई खान सकिन्छ। टन्सिलको अपरेसन अगाडि तपाईँले प्लिज 15 दिन बेसार खाने बानी गर्नुहोस्। यो पनि काँचो बेसारलाई तपाईँले घाँटीमा आधा चम्चा जति राखिदिनु, सर्किने डर हुन्छ, अलिकति बच्नु होला त्योबाट। घाँटीमा राखिदिएर बिस्तारै त्यसलाई हजुरले राख्नुहोला। र टन्सिलको समस्या जसलाई छ तपाईँले बेसारको सेवन गर्न सक्नुहुन्छ। बेसार हजुरको स्किनको लागि र टन्सिलको लागि पनि धेरै राम्रो चाहिँ रहेको छ। हजुरले बेसार लिन सक्नुहुन्छ। त्यस्तै गरेर बेसारकै कुरा गर्दाखेरि बेसार हजुरको स्वास्थ्यको लागि त राम्रो नै भयो हैन। एन्टिभाइरल प्रपर्टी हुन्छ, एन्टिबायोटिक प्रपर्टी हुन्छ, एन्टी इन्फ्लेमेटरी प्रपर्टी हुन्छ। तपाईको चोट लागेमा बेसार लगाउनुहोस्, रगत सफा भएपछि अनुहार त सफा हुन्छ हुन्छ, त्यसैले बेसारले रगतलाई सफा गर्ने काम पनि गर्छ। बिहान खाली पेट मह बेसार पानी खाए सुगर, क्यान्सर र तपाईको वेट लस गर्नुका साथै हात खुट्टाको दुखाइ, पाचन शक्ति, ब्लड जम्न दिँदैन, ब्लड क्लटको जुन समस्या हुन्छ त्यो हुन दिँदैन, पाचन शक्ति मजबुत बनाउँछ, लिभर त्यस्तै गरेर तपाईको सुरक्षित राख्छ। निम्बु मिसाएर यसमा लाउँदाखेरि तपाईको एक्ने, पिम्पल्स, पोतो पनि ठिक गर्छ, मेमोरी बढाउँछ, तपाईको शरीरभित्रको सबै फोहोर मैला टक्सिनलाई बाहिर निकाल्छ र बुढौलीलाई कम बनाउँछ, बुढौली हुन दिँदैन, तपाईलाई बुढौली हुनबाट पनि यसले बचाउँछ। त्यसैले मुटुलाई पनि स्वस्थ राख्ने काम गर्छ। बेसारको बारेमा जति धेरै बयान गरे पनि कमै हुन्छ र तपाईले बेसार खानु राम्रो हो। सबै बिरामीको लागि काल हो बेसार, बस खाने तरिका जान्नुपर्छ। त्यसैले तपाईले दिनको 1 ग्राम बेसारको सेवन गर्न सक्नुहुन्छ। अब मैले कुरा गर्दै थिएँ साइड इफेक्टको बारेमा पनि, अनि आउनुहोस् अलिकति यसको बारेमा फेरि पनि चर्चा गरौँ। बेसार धेरै खाँदा तपाईको ब्रह्मचर्य पालना गर्न मन छ भने त ठिक छ, तर तपाई आफ्नो पत्नीसँग सुखमय जीवन बिताउन चाहनुहुन्छ र सेक्सुअल रिलेसनसिपको लागि तपाईले बेसारको धेरै मात्रामा सेवन गर्नुभयो भने तपाईको शरीरमा बिस्तारै बिस्तारै नपुंसकता बढ्दै जान्छ र तपाईको ब्रह्मचर्य पालना हुन्छ भने ठिक छ, नत्र तपाईको श्रीमान श्रीमती बीच खटपट ल्याउन सक्छ। यसले पित्ताशयमा समस्या हुन सक्छ। जसलाई धेरै ग्यास्ट्रिक र पेटमा एसिडिटी बढ्ने समस्या छ, तपाईले बेसारको सेवन कम मात्रामा गर्नुपर्ने हुन्छ। पित्तमा जसको स्टोन छ उसले त बेसारलाई खान मिल्दैन, जसले तपाईको पित्तको स्टोनलाई अझ बढाउने काम गर्छ, एसिडिटी बढाउँछ, भमिट आउँछ, इरिटेसन गराउँछ। त्यसैले जे पनि धेरै मात्रामा फलानुले खा भन्ने बित्तिकै खानुपर्छ भन्ने मानसिकतालाई त्यागिदिनुहोस्। धेरै ब्लिडिङ जसलाई हुन्छ, शरीरमा रगतको जसको कमी छ र जसलाई महिनावारी हुँदा या अरू समयमा पनि ज्यादा अत्याधिक ज्यादा रगत जान्छ भने तपाईले बेसारको सेवन एकदमै कम मात्रामा गर्नुपर्छ अथवा दुध र बेसार तपाईले खाँदै हुनुहुन्छ भने नखानुहोस्। यसले ब्लड प्रोटिनको प्रक्रिया कम गर्छ, जसले तपाईको ब्लडलाई आउन झन मद्दत गर्छ र झन धेरै ब्लिडिङ हुने समस्या बढाउँछ। सुगर हुनेले दुध बेसार, बेसारमा एक रासायनिक पदार्थ र क्युसिन पाइन्छ जसले सुगरलाई प्रभावित गर्ने भएकोले जसलाई सुगरको रोगी छ उसले चाहिँ बेसार खान मिल्छ दुधसँग हालेर। अघि मैले भने जस्तै नपुंसकता दुध र बेसारमा टेस्टोस्टेरोनको स्तर कम गरिदिन्छ र यसले स्पर्मको सक्रियतामा कमी आउँछ। जसले फ्यामिली प्लान गर्दै हुनुहुन्छ अथवा बच्चा जन्माउने प्रोसेसमा हुनुहुन्छ भने यसलाई संयमित भएर मात्रै खानुहोला। आइरनको अवशोषण बढाउने भएकोले आइरनको कमी जसलाई छ उहाँले नखानुहोला। सर्जरी भएको र तपाईको भर्खरै अब सर्जरी हुनेवाला छ भने पनि तपाईले नखानुहोला। ब्लड प्रेसर जसको धेरै लो छ उहाँले बेसारको सेवन कम गर्नुहोला। प्रेग्नेन्सीले धेरै बेसार नखानुहोला, यतिखेर प्रेग्नेन्सी हुनुहुन्छ भने धेरै बेसार नखानुहोला। त्यस्तै गरेर तपाईको बेसार खाँदाखेरि 1/3 teaspoon 2 times per day खान सक्नुहुन्छ है। तपाईको 4 चम्चाको एक भाग तपाईले बेसार खान सक्नुहुन्छ। 3 पटक एक चम्चा ठुलो चम्चाको 4 भाग लगाएर एक भाग तपाईले दिनको 2 पटक खान सक्नुहुन्छ। यो बिरामीले तपाईलाई नखानुस्, मैले अघि भने किडनी र पित्तको समस्या भएकाले यसलाई नखाने। जसलाई फ्यामिली प्लानिङ गर्दै हुनुहुन्छ तपाईले नखाने। आइरनको जसलाई कमी छ, रगतको कमी छ तपाईले नखाने। जसलाई धेरै ब्लिडिङ हुन्छ महिनावारी हुँदा तपाईले नखाने लगायत धेरै समस्याहरू छन् जसलाई बेसारको सेवन गर्न मिल्दैन। र बेसारको बारेमा आज मैले पूर्ण जानकारी हजुरलाई दिएको छु। कति मात्रामा खाने, कसरी खाने, कसले खाने अनि कसले नखाने र कति मात्रामा यसको सेवन गर्ने, बेसारले के राम्रो काम गर्छ, बेसारले के नराम्रो काम गर्छ, कुन रोगीलाई खाँदा अत्यन्तै राम्रो, कुन रोगीले खाँदा नराम्रो। बेसारको बारेमा बनाइएको यो भिडियो हजुरलाई अवश्य पनि राम्रो लाग्यो होला। मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। बेसारको बारेमा यो भिडियो बनाउनुको उद्देश्य अहिले कोरोना भाइरसको कारण हामी जताततै बेसारका कुराहरू चर्चाहरू सुनिरहेका छौँ। बेसार खानुपर्छ, बेसार यस्तो, बेसार उस्तो, बेसार खाउँ कोरोना भगाउँ लगायतका र बेसार पानी स्वास्थ्यका लागि कति घातक पनि हुन्छ यसको बारेमा मैले यहाँलाई जानकारी दिएको छु। कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।